श्रीमान श्रीमतीको झगडा परालको आगो। हामीले धेरै पटक धेरै ठाउँ सुनेको र देखेको यही हो र सत्य पनि यही नै हो।
यही चुलामा अब चाहिँ उहाँले बसाल्नु भएछ श्रीमतीलाई।
श्रीमतीलाई चाहिँ। ए चुलामा।
यी चुला यही हो।
हजुर।
अनि उहाँले चाहिँ अब उठ्छु भन्दाखेरि अब उठ्नु दिनु भएन, समातेर उहीँ अब चुलामा चाहिँ बसाल्नु भयो।
तर प्युठानमा श्रीमान श्रीमतीकै झगडाले श्रीमती आगोमा डढेर खरानी हुनु परेको छ। आदरणीय दर्शकवृन्द नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। दर्शकवृन्द, यति बेला म प्युठान जिल्लामा छु। प्युठान जिल्लाको फलेदी पाखा भन्ने ठाउँमा छु। यो ठाउँका एक दम्पतिको पटक पटक झगडा भइरहन्छ।
थाहा थिएन।
खासमा तपाईँको बुवाले चाहिँ मम्मीलाई चाहिँ के गर्नुभएको थियो त्यो रात चाहिँ? थोरै भनिदिनुहोस् न।
त्यो रात चाहिँ खास केही गरेको थिएन, त्यस्तै मद्यपान गर्ने बानी थियो, सधैँ अलिअलि अलि झगडा चाहिँ परिरहन्थ्यो यतिकै। अनि त्यो दिन चाहिँ खै के भएको थाहा भएन। अनि एक्कासी चाहिँ अब अलिअलि झगडा चाहिँ गरिरहनुहुन्थ्यो अरे। अनि एक्कासी चाहिँ अब त्यस्तो कराइरहने मान्छे अब एक्कासी अब त्यसरी अब आगोमा चाहिँ बसाउनु भएछ उहाँले, बलेको आगोमा। अनि त्यो हुनाले चाहिँ अब उहाँ चाहिँ अब त्यस्तो पुरै लगभग शरीर पुरै जलिसकेको थियो, उहाँले चापेको चापे गर्नु भएछ भुग्रामा हालेर। अनि त्यसपछि चाहिँ उहाँ छोड्नु भएछ, त्यसपछि आमा चाहिँ लड्नु भएछ। त्यसपछि उनी पनि अब त्यस्तो भएपछि सुत्नु भएछ होला सायद। अनि उसले त थाहा भयो यस्तो भयो भनेर। त्यसपछि बुवा चाहिँ गाउँतिर गएर मद्यपान गरेको गरी गर्नुभयो। उहाँले पनि कसैले भन्नु भएन, घरमा चाहिँ आमा लडेको लडाइँ।
झगडाको कारण हो श्रीमानले अत्याधिक मदिरा सेवन गर्ने। एक दिन मध्यरातको कुरा हो, श्रीमान मदिराले टिल्ल भएर रातको 12-1 बजेतिर घर आउँछन्। चुलोमा दनदनी आगो बाल्छन् र सुतिरहेकी श्रीमतीलाई बोलाएर आगोमाथि हाल्छन्। श्रीमती भाग्न खोज्छिन्, तर उनले श्रीमतीलाई उम्कन दिँदैनन्। उनले अठ्याएर आगो माथि नै राख्छन्। घरमा श्रीमान श्रीमती बाहेक कोही छैनन्। आगोमा दनदनी जलिरहेकी उनले चिच्याउँछिन्, गुहार माग्छिन्, कसैले सुन्दैनन्। श्रीमानलाई पोल्यो दुख्यो छोडिदिनुस् भन्छिन्, तर श्रीमानले छड्दैनन्। उनले अक्रक्क पारेर आगो माथि नै राख्छन्। आगोले पुरै सकिन्छ, बाँकी रहन्छ त केवल हड्डी मात्रै। र पनि उनी जीवितै रहन्छिन्। उनी चल्न, चटपटाउन, बोल्न, यताउति गर्न केही पनि सक्दिनन्। श्रीमतीलाई त्यत्तिकै छोडेर श्रीमान सुत्छन् र भोलि बिहानै उठेर उनी गाउँतिर लाग्छन् मदिरा सेवन गर्नकै लागि। छटपटाउँदा छटपटाउँदै 3 दिन बित्यो, तर उनले गुहार पाइनन्। पछि छिमेकीले थाहा पाउँछन्, अस्पताल लान्छन् र उनको ज्यान जान्छ। भारतमा रहेका दुईवटै छोरा आमाको देहान्त भएको खबर थाहा पाएपछि नेपाल आएका छन्। अनि बाबुलाई सोध्छन्, कसरी भयो यस्तो? बाबुले सजिलै उत्तर दिन्छन्, मैले यसो के घुचटेको थिएँ, साडीमा आगो सल्किएर यो सब भयो। तर वर्षौंदेखि बाबुले आमालाई दिएको त्यो पीडा देखेर छोराहरू बाबुको उत्तर पत्याउन तयार छैनन्।
तपाईँले बुवालाई भेट्नुभयो यहाँ आइसकेपछि, नेपाल आइसकेपछि?
हजुर, नेपाल आइसकेपछि भेटेको। अनि बोलचाल हाम्रो खासै भएन। मैले सोद्धाखेरि चाहिँ अब साडीमा मैले धकेलेको अनि उसमा आगोमा गएर चाहिँ साडीमा आगो लागेको थियो, अनि त्यही निभाउँदा निभाउँदा जलेको भन्दै हुनुहुन्थ्यो, तर त्यो चाहिँ होइन खासमा।
यदि उहाँले त्यही त नि, यदि उहाँले झुकिएरै त्यो घटना घटेको भए तापनि उहाँले हस्पिटल लग्न सक्नुहुन्थ्यो होला, कसैलाई कोही मान्छेलाई बोलाउन सक्नुहुन्थ्यो होला। किनकि 4-4 दिनसम्म यो भित्र एउटा होइन मरेको लास जस्तो गरेर आमा हुनुहुन्थ्यो होइन, किनकि आमाको पुरा शरीर जलेको थियो। तपाईँले भन्नुभयो अनुहार चाहिँ बाँकी थियो, अरू सबै शरीर जलेको थियो। तर बुवाले त्यति बेला पनि बोलाउन सक्नुहुन्थ्यो नि, अरूले मान्छेलाई बोलाउन सक्नुहुन्थ्यो, हस्पिटलसम्म लग्न सक्नुहुन्थ्यो। उहाँको नियत चाहिँ एकदमै खराब रहेछ होइन?
हजुर, एकदमै खराब भनौँ अलि।
दर्शकवृन्द, यसको वास्तविकता पत्ता लगाउनको लागि हामी अहिले सोही घटनास्थलमा आएका छौँ। बाँकी यो भिडियोमा।
यति बेला तपाईँले क्यामेराको फ्रेममा देखिराख्नु भएको छ, उहाँहरू एकदमै यति बेला दुःखमा हुनुहुन्छ। आफ्नो आमालाई गुमाउँदाको पीडा यो घरमा छँदैछ। त्यही पनि हामी उहाँहरूसँग यो घटनाको बारेमा केही विस्तृत रूपमा जानकारी लिने कोसिस गर्दैछौँ। हजुरहरूको नाम चाहिँ?
मेरो चाहिँ ओबिराम पुन मगर।
हजुर।
मेरो नाम PM Baijali पुन।
अब यो एकदमै तपाईँको परिवारमा एकदमै दुःखद घटना घटेको छ।
खास यो घटना चाहिँ कसरी घट्न पुग्यो?
यो चाहिँ घटना यसरी घटेको हो कि हामी चाहिँ दुवैजना इन्डिया थियौँ होइन, इन्डिया थियौँ। अनि दुवैजना बहिनीहरूको चाहिँ बिहे भएको छ, उहाँहरू चाहिँ आफ्ना घरमा थियो। अनि उहाँ घरमा चाहिँ बुवा र मम्मी मात्र हुनुहुन्थ्यो। अनि बुवा र मम्मी थोरै थोरै मद्यपान गर्ने बानी थियो। अनि यसरी उहाँहरू चाहिँ मद्यपान गर्नुभएको रहेछ। अनि त्यसमाथि चाहिँ उहाँहरू घरमै हुनुहुन्थ्यो। अनि रातिको पख, राति कमसेकम यस्तै 10, 1-2 बजीतिर हो त्यति बेला भन्छन् है। अनि त्यति बेला चाहिँ उहाँहरू चाहिँ यता झगडा गरिरहनुहुन्थ्यो अरे। अनि त्यसपछि चाहिँ खै एक्कासी सुनसान भयो अरे, सायद बुवाले चाहिँ मम्मीलाई त्यस्तो गर्नुभएको रहेछ। अनि त्यसपछि चाहिँ त्यस्तो गर्नुभएको रहेछ। अनि अर्को दिन बिहान पनि केही थाहा भएन होइन, अर्को दिन बिहान पनि केही थाहा भएन। अनि त्यसपछि 2-3 भयो, त्यही पनि केही थाहा भएन। बुवा चाहिँ मद्यपान गर्दै हिँड्दै गर्नुभयो, त्यही पनि केही भन्नु भएन। मम्मी पनि सुतेको सुतै। अनि यहाँ पनि कसैले अब त्यस्तो देखेनन्। अनि यस्तो भएर रहेछ भन्ने कसैलाई थाहा नै भएन। अनि यस्तो हुँदाखेरि चाहिँ 3 दिनको सायद 3 दिनको देखेँ। 3 दिनको देखेपछि चाहिँ यताउता खबर भयो। अनि 4 दिनको दिन चाहिँ उहाँहरू अनि अस्पताल लानुभएको थियो। अनि उहाँ गएको अब एडमिसन गरेको राति पख चाहिँ बित्नु भएछ।
भने पछाडि 3 दिनसम्म कसैलाई पनि थाहा थिएन यो घटना घटेको?
थाहा थिएन।
खासमा तपाईँको बुवाले चाहिँ मम्मीलाई चाहिँ के गर्नुभएको थियो त्यो रात चाहिँ, थोरै भनिदिनुहोस् न।
त्यो रात चाहिँ खास केही गरेको थिएन, त्यस्तै मद्यपान गर्ने बानी थियो, सधैँ अलिअलि अलि झगडा चाहिँ परिरहन्थ्यो यत्तिकै। अनि त्यो दिन चाहिँ खै के भएको थाहा भएन। अनि एक्कासी चाहिँ अब अलिअलि झगडा चाहिँ गरिरहनुहुन्थ्यो अरे। अनि एक्कासी चाहिँ अब त्यस्तो कराइरहने मान्छे अब एक्कासी अब त्यसरी अब आगोमा चाहिँ बसाउनु भएछ उहाँले, बलेको आगोमा। अनि त्यो हुनाले चाहिँ अब उहाँ चाहिँ अब त्यस्तो पुरै लगभग शरीर पुरै जलिसकेको थियो। उहाँले चापेको चापे गर्नु भएछ भुरामा हालेर। अनि त्यसपछि चाहिँ उहाँ छोड्नु भएछ। त्यसपछि आमा चाहिँ लड्नु भएछ। त्यसपछि उनी पनि अब त्यस्तो भएपछि सुत्नु भएछ होला सायद। अनि उसले त थाहा भयो यस्तो भयो भनेर। त्यसपछि बुवा चाहिँ गाउँतिर गएर मद्यपान गरेको गरी गर्नुभयो। उहाँले पनि कसैले भन्नु भएन। घरमा यहाँ चाहिँ आमा लडेको लडाइ, कसैले पनि देखेन, सधैँको अब प्रायः यस्तै। अनि त्यही भएर गाउँले पनि आएनन् होइन, यस्तै हो भनेर एक्कासी अब 2 या 3 दिनपछि देख्दाखेरि चाहिँ यस्तो भयो। अनि 4 दिनको दिन चाहिँ उहाँले अस्पताल गएको बेलुकातिर फेरि यस्तो घटना घटेछ।
भनेपछि आफ्नो श्रीमतीलाई चाहिँ उहाँले बलिरहेको आगोमा चाहिँ, होइन, बलिरहेको आगोमा चाहिँ मतलब राख्नुभयो।
हजुर, त्यही
हजुर,
एकदमै निर्ममतापूर्वक एकदमै दुःख गरेर चाहिँ उहाँले मार्न खोज्नु भएको थियो। त्यो दिन चाहिँ मार्न खोज्नु भएको थियो, तर आमाको सास चाहिँ गएको थिएन।
गएको थिएन त्यति बेला गएको थिएन, सास रहेछ। अनि बस फेस मात्रै बाँकी थियो, लगभग तलको पुरै जलेर ध्वस्त भएको थियो। जति बेला घटना भएको हो त्यति बेला नै त्यो हामीले चाल पाएको भए पनि अस्पताल लगेको भए पनि नहुने सम्भव थियो, अति नै ऊ भइसकेको थियो।
यो घरमा चाहिँ त्यो घटना घटिरहँदाखेरि चाहिँ खासमा यो घरमा चाहिँ को को बस्नुहुन्छ? यो जुन यो घटना घरमा घटना घटेको छ, हजुर, यो घरमा जुन हामी बसिरहेका छौँ, बुवा मम्मी बाहेक चाहिँ अरू को को बस्नुहुन्थ्यो यो घरमा चाहिँ?
घटना त्यति बेला चाहिँ कोही पनि बस्ने थिएन। हामी 4जना छोराछोरी छौँ होइन, 2जना बहिनीहरू छ, उनीहरूको चाहिँ बिहे भएर आफ्ना घरमा छ। मेरो पनि बिहे भएको छ। अनि मेरो चाहिँ श्रीमती चाहिँ उतै माइततिर थिए, अनि दाइ र म चाहिँ इन्डियातिर थियौँ। अनि एक्काइस सुन्दाखेरि हामी चाहिँ आयौँ। अब आउँदाखेरि चाहिँ अब मम्मी रहनु भएन।
साह्रै दुःखद खबर तपाईँको परिवारमा घटेको छ।
हजुर
तपाईँहरूलाई जन्म दिने आमालाई चाहिँ तपाईँहरूले गुमाउनु भएको छ।
हजुर
एउटा बुवाले जुन रूपमा काम गर्नुभयो, जुन रूपमा एक प्रकारको कदम चाल्नुभयो, होइन, एकदमै कठोर निर्णय लिनुभयो बुवाले। तपाईँहरूले यो खबर सुनिसके पछाडि तपाईँहरू इन्डियामा हुनुहुन्थ्यो, तपाईँले विश्वास गर्नुभयो आफ्नो बुवाले आफ्नी आमालाई यसरी जलिरहेको आगोमा हाल्यो, मार्यो, होइन भन्ने तपाईँले विश्वास गर्नुभयो त्यो बेला, जति बेला सुन्नुभयो?
हजुर। नै हाम्रो त 1% विश्वास थिएन। मतलब फोन गएको थियो मलाई, 2 दिनको बेलुका फोन गएको थियो। अनि यताउति अब यस्तो यस्तो भएको छ, घर आउनु पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो एकजना दिदीले, भाउजूले। अनि मैले त सोचेको थिएँ कि अब यत्तिकै सानोतिनो घाउ होला अब होइन, यत्तिकै अब छेउछाउतिर अलिअलि पोलेको होला, त्यही भएर भन्दैछ भनेर सुनेको थिएँ। अनि त्यतिखेर मसँग नि ब्यालेन्स थिएन होइन। अब फेरि अर्का दिन फेरि मैले फोन गरेँ, फोन गरेपछि यस्तो यस्तो भएको छ भने त्यतिखेर खासै सिरियस लागेन। अनि फेरि त्यसको साँझतिर फेरि एकदम फोन गरेपछि चाहिँ यस्तो यस्तो भएको छ, मनाउन बाँच्नु भएको छ, अब छिटो आउनु पऱ्यो, दुई भाइ नै आउनु पऱ्यो भनेर भने होइन। अनि त्यसपछि चाहिँ म फेरि गोवा थिएँ, त्यहाँदेखि चाहिँ म दिल्ली आएँ। अनि दाइ हुन आएर दाइले पनि खबर आइसकेको थियो। अनि त्यसपछि चाहिँ फेरि दाजुभाइ नै आउनुपर्छ भनेर चाहिँ तत्कालै आइदिएको।
किन ढिला गर्नुभयो त हस्पिटल लग्नको लागि चाहिँ? 3-4 दिनसम्म होइन, घटना घटेको 3-4 दिनसम्म पनि आमा यहीँ हुनुहुन्थ्यो। यदि अलिकति छिटो पुर्याउन पाएको भए हस्पिटलसम्म सायद आज आमा चाहिँ हाम्रो माझमा हुनुहुन्थ्यो कि, त्यो लागेन तपाईँलाई?
त्यो एकदमै लाग्यो, तर थाहा नै पाएनछन् के। अब मम्मी चाहिँ सुतेको सुते भित्र बोल्न नसक्ने अथवा त्यतिखेर अरू मान्छेले पनि सोधेका हुन् अब दिनदिनै झगडा गर्ने, अब मद्यपान गर्ने मान्छे टाउको दुखेको सुतेको होला भन्ने मान्छेले सोचे। अनि 2 दिनको थाहा पाएपछि त्यही सोचे। अनि सोधेको पनि हो अरे एकजनाले, के भएको छ भनेको, के भएको छ के भएको छ यस्तो टाइपको के भन्नुभएछ। अनि ए यत्तिकै मद्यपान गरेर टाउको दुखेको होला भनेर उहाँले चाहिँ
कम्बल ओढेर सुतेको बेला अब नदेखिएको अवस्था।
जस्तो जसरी बुवाले चाहिँ आमालाई त्यसरी आगोमा हाल्दाखेरि चाहिँ एक प्रकारको पीडा हुन्छ होइन, त्यो पीडा चाहिँ मतलब आमाले चाहिँ निकाल्नु भएको थियो कि थिएन? मतलब कहीँ यता वरिपरि चिचाटको जुन आवाज भएको थियो कि थिएन? यहाँ नजिकै छिमेकीहरू पनि हुनुहुन्छ, यहाँ घर पनि देखेँ मैले, उहाँहरूले थाहा पाउनु भयो कि थाहा पाउनु भएन त्यो बेला चाहिँ, जति बेला चाहिँ यो घटना घटिरहेको थियो यो भित्र चाहिँ त्यति बेला चाहिँ आमा कराउनु भयो कि कराउनु भएन?
त्यो चाहिँ एकदमै पाउनु पर्ने हो, तर यसरी नपाएको बुझौँ कि अब उहाँहरू चाहिँ अब लगभग डेली त्यो मद्यपान गर्ने बानी अनि दिनदिनै आउने कराउने अनि त्यस्तो टाइपको गर्नुहुन्थ्यो। अनि मान्छेहरूले पनि अब त्यही गर्नुहुन्थ्यो अरे। अब आएपछि चाहिँ त्यो दिन चाहिँ एक्कासी राति 1-2 बजीसम्म चाहिँ एकदम कराइरहेको थियो अरे। अनि एक्कासी चाहिँ चुपचाप भयो अरे। उनीहरू सुत्ने मान्छे पनि सुतिसकेछन्। अनि अलि सुन्ने मान्छेहरूले पनि अब ए यिनीहरू त अब कल गर्छ झगडा गर्छ भने चाहिँ उनीहरू सुतिहालेछन्। त्यो दिन चाहिँ एक्कासी चाहिँ चुपचाप भएको अरे, 1-2 बजेदेखि चाहिँ एकदम चुपचाप भयो अरे। अनि मान्छेहरूले सुतेछन् भन्ने ठाने। अनि अर्का दिन चाहिँ बिहान चाहिँ बुढा चाहिँ उठेर चाहिँ मद्यपान गर्न गए। अनि बुढी चाहिँ यहीँ सुतेको सुते। अनि त्यसपछि चाहिँ अब खासै कसैले थाहै भएन यस्तो भएको छ भन्ने कुरा सोध्दै सोचेनन्। अनि 2-3 दिनको दिन बल्ल देखेछन् एकदम गलिसकेपछि।
मद्यपान चाहिँ पहिलेदेखि गर्नुहुन्थ्यो बुवाले?
हजुर, मद्यपान पहिलेदेखि गर्नुहुन्थ्यो।
हजुर हजुर।
त्यसपछि मम्मीले पनि अब त्यही टेन्सनले होला, फेरि मम्मीले पनि अलिअलि गर्नुहुन्थ्यो, अब त्यस्तै हो।
खासमा म उहाँलाई सोध्न चाहन्छु, खासमा के कारणले गर्दाखेरि चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ हत्या गर्नुभयो भनौँ, खासमा के कारणले जस्तो लाग्छ तपाईँलाई?
अब कारण त केही पनि होइन, अब त्यस्तै मद्यपान धेरै ओभर नै भएर त्यस्तो भएको घटना घटेको हो। अब चाहिँ त्यो भन्दाखेरि हामी त अब घरमा धेरै बस्दैनौँ, अब इन्डियातिर अब बाट हल्का फुल्का पैसा पठाइदिएको थियौँ, अनि त्यही अब पैसा पाएर नै अब धेरै मद्यपान गर्नुभयो, अनि त्यही भएर अब त्यस्तो भएको घटना।
खासमा चाहिँ उहाँले मार्नै खोज्नु भएको थियो होइन, यो जुन एउटा हेर्दाखेरि चाहिँ यो घटनालाई बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ मार्नै खोज्नु भएको जस्तो लाग्यो।
हजुर। हेर्दाखेरि हजुर। हजुर हजुर, त्यस्तै भनौँ। अब सानैदेखि मतलब म पनि साथमा हुन्थेँ, अब सानैदेखि त्यस्तै नै गरिरहनुहुन्थ्यो बुवाले। अब त्यस्तै नै भनौँ, अब आमा छोरालाई अब राम्रो मान्नुहुन्न थियो, एकदम घृणा गर्नुहुन्थ्यो अलि धेरै भन्दाखेरि धेरै।
भनेपछि आमालाई चाहिँ बुवाले धेरै घृणा गर्नुहुन्थ्यो, यो
हजुर, आमा छोरालाई नै घृणा गर्नुहुन्थ्यो अलि।
तपाईँहरूलाई पनि घृणा गर्नुहुन्थ्यो बुवाले?
हजुर हजुर,
भनेपछि योभन्दा अगाडि पनि बुवा र आमाको झगडा हुन्थ्यो, बुवाले चाहिँ आमालाई एक प्रकारको मार्ने जुन मार्ने कदम चाहिँ चाल्नु भएको थियो, मतलब मार्न खोज्नुहुन्थ्यो योभन्दा अगाडि पनि।
हुन्थ्यो। हजुर, हामीलाई त्यस्तो त लाग्ने थिएन, अब बुवा भनेर, अब बुवा मम्मी त्यस्तो लाग्ने छैन थियो, अब त्यही पनि त्यस्तै भइहाल्यो अचानक। अब हामीले के गरौँ अब होइन, गरिब अब त्यस्तै, अब धनी पनि अब के के भन्ने, अब त्यही हो सर।
हजुर, अब जस्तो पहिलेदेखि थाहा थियो हजुरहरूलाई, हुन त एकदमै दुःखमा हुनुहुन्छ यो बेला हजुर होइन, हजुरले आफ्नो आमा गुमाउनु पर्दाको पीडा म बुझ्छु मजाले, तर यो थाहा पाउँदा पाउँदै पनि तपाईँले फेरि यही घरमा राख्नुभयो आमालाई, तपाईँहरूले पनि लिएर जान सक्नुहुन्थ्यो नि, खासमा किन लिएर जानु भएन?
अब यस्तो छ, अब हामी अब अलि उसमा के भन्छ अलिकति कमजोरी मान्छे होइन, अलि आर्थिक अवस्था अलिक कमजोर छ हाम्रो। अब कमाउनु जानु पर्यो, अब उहाँ लगेर पनि कहाँ लाने होइन, घरमा यस्तो यतिसम्म बुवाले यतिसम्म निच काम गर्नुहुन्छ भन्ने त्यति साह्रो हामीलाई थिएन। अनि त्यसैले अब हामीले अब झगडा गर्नुहुन्छ, मिल्नुहुन्छ, बस्नुहुन्छ भन्नेतिर गयौँ। अनि घरमै बसाल्यौँ। अनि एक्कासी यस्तो गर्नुभयो, विश्वासै लागिरहेको छैन अहिलेसम्म पनि।
हजुर, तपाईँले बुवालाई भेट्नुभयो यहाँ आइसकेपछि, नेपाल आइसकेपछि?
हजुर, नेपाल आइसकेपछि भेटेको। अनि बोलचाल हाम्रो खासै भएन। मैले सोद्धाखेरि चाहिँ अब साडीमा मैले धकेलेको अनि उसमा आगोमा गएर चाहिँ साडीमा आगो लागेको थियो। अनि त्यही निभाउँदा निभाउँदा जलेको भन्दै हुनुहुन्थ्यो, तर त्यो चाहिँ होइन खासमा।
यदि उहाँले त्यही त नि, यदि उहाँले झुक्किएरै त्यो घटना घटेको भए तापनि उहाँले हस्पिटल लग्न सक्नुहुन्थ्यो होला, कसैलाई कोही मान्छेलाई बोलाउन सक्नुहुन्थ्यो होला।
हजुर
किनकि 4-4 दिनसम्म यो भित्र एउटा होइन मरेको लास जस्तो गरेर आमा हुनुहुन्थ्यो होइन, किनकि आमाको पुरा शरीर जलेको थियो। तपाईँले भन्नुभयो अनुहार चाहिँ बाँकी थियो, अरू सबै शरीर जलेको थियो।
हजुर
तर बुवाले त्यति बेला पनि बोलाउन सक्नुहुन्थ्यो नि, अरूले मान्छेलाई बोलाउन सक्नुहुन्थ्यो, हस्पिटलसम्म लग्न सक्नुहुन्थ्यो। उहाँको नियत चाहिँ एकदमै खराब रहेछ होइन?
हजुर, एकदमै खराब भनौँ, अलि एकदमै मुडी टाइपको हुनुहुन्छ उहाँ। अनि त्यसलाई अब त्यो हिसाबले त उहाँले मार्नै खोजेको, किनभनेपछि अब त्यही उहाँले मार्नै खोजेको उहाँले अब नत्र भने त अब यताउता भन्नु पर्थ्यो, त्यस्तो गरे पनि मेरो गल्ती भयो भनेर मान्छेहरूलाई यस्तो यस्तो भएको छ भन्नुपर्ने, हामीलाई तुरन्त फोन गर्नुपर्ने हो, त्यो गर्नु भएन। ए मद्यपान गर्दै हिँड्दै गर्नुभयो, त्यो पनि अरूले भनेर सुन्यो, नत्र उहाँले त भन्नै भएको थिएन हामीलाई।
अहिले चाहिँ बुवा पुलिस हिरासतभित्र हुनुहुन्छ।
हजुर हजुर
अहिले चाहिँ कहाँ राखिएको छ उहाँलाई चाहिँ?
अहिले चाहिँ खै अस्ति 2-3 दिन भयो उहाँलाई अब खलङ्गा लगेको छ जिल्ला प्रहरीले। अनि उहाँलाई हत्कडी लगाएर नै लगेको, अब छुट्ने अब कहिले थाहा छैन उहाँ जेलमा।
तपाईँहरूलाई धेरै पीडा छ, म बुझ्छु कि एकदम तपाईँको आँखामा मैले एक प्रकारको आँसु होइन रसाएको देखिरहेको छु। आमाले जसरी तपाईँहरूलाई हुर्काउनु भयो, बढाउनु भयो होइन, तपाईँहरू पनि ठुलो भइसक्नु भएको थियो। अब आमाले सोच्नु भएको थियो होला कि अब मेरा छोराहरूले कमाउँछन्, म खान्छु भन्ने ठुलो सपना थियो होला आमाको।
हजुर,
त्यो सपना चाहिँ आज पुरा भएको छैन, एकदम दुःख परेको छ।
छैन हजुर
आमाको यादहरू धेरै आउँछ होला तपाईँहरूलाई अहिले चाहिँ?
हजुर, एकदमै आउँछ नि। अब दुःख सुखमा अनि केही बोलेको अनि केही यताउति हामीलाई केही हेल्प गरेको अनि त्यो सबै याद आउँछ नि। पहिला पहिलातिरको अब हुन्छ नि त्यो झल्कोहरू एकदमै आउँछ।
धेरै नै आउँछ।
हजुर
एकदम दुःख गरेर हुर्काउनु भएको, यही ठाउँमा जन्मिनु भएको तपाईँहरू चाहिँ?
हजुर, हामी चाहिँ अब हामी दुई भाइ चाहिँ यहीँ जन्मिएको। अनि हामी पहिले इन्डिया पनि गएको थियो। अनि म चाहिँ सानो 1.5 साल हुँदाखेरि इन्डिया गएको, त्यसपछि 9 सालपछि हामी नेपाल फर्केको। अनि त्यसपछि चाहिँ हामी यहीँ नै छौँ। हजुर,
हजुर
त्यस्तै नै भन्दा हुन्छ। अब त्यस्तै दुःख दुःखै भन्दा हुन्छ, सानैदेखि त्यस्तै गरिबी नै छ।
हजुर।
आर्थिक अवस्था एकदमै कमजोर छ हेर्नु, अब यताउति त्यही नै हो।
बाउले के सोच्नु पर्ने हो, त्यस कारणले अब त्यस्तै नै छ। अब हामीले त अब कमाएर दिन्छौँ हल्का फुल्का, आफूले नि खान लाउन पर्यो हेर्नुहोस्, त्यस्तै नै छ अब।
बुवा आमाको उमेर चाहिँ कति थियो?
ए आमाको उमेर चाहिँ 47 वर्षको थियो अनि बुवाको चाहिँ 57।
57 वर्ष।
हजुर, 57 वर्षको हुनुहुन्छ बुवा अहिले।
हजुर। अब तपाईँको बुवाले चाहिँ एकदमै ठुलो गल्ती गर्नुभएको छ होइन,
हजुर,
बुवा एकदम ठुलो दोषी होइन, उहाँलाई चाहिँ कारवाही हुनैपर्छ। तपाईँहरूको चाहिँ के सोच छ, तपाईँहरू चाहिँ कसरी खुसी हुनुहुन्छ अब चाहिँ कुन रूपमा कारवाही भयो भने चाहिँ हामीहरू चाहिँ खुसी हुन्छौँ र मरेकी ती आमाको आत्माले चाहिँ शान्ति पाउँछ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
उहाँलाई चाहिँ अब मेरो हिसाबमा चाहिँ उहाँलाई सजाय चाहिँ हुनैपर्छ। सजाय जति हुन्छ त्यो मान्छे मारेको सजाय जति हुन्छ त्यति हुनुपर्छ। त्यसपछि चाहिँ अब हामी हिसाब उ गर्नेछौँ।
हजुर, के भन्नु
हजुर, मेरो पनि त्यही नै हो निर्णय। हजुर सर, अब त्यही हो, मान्छे मारेको नै पुरै जति सजाय 10 साल 20 साल जति हुन्छ, अब हामीले त्यहीमै खुसी छौँ।
तपाईँले आफ्नो आमासँग कहिले कुरा गर्नुभएको थियो योभन्दा, जो घटना घट्नुभन्दा लास्ट टाइम चाहिँ?
आमासँग त मैले करिब 1 महिना पहिले चाहिँ कुरा गरेको थिएँ, घटना घट्नुभन्दा 1 महिना पहिले अब थोरै कुरा गरेको थिएँ, त्यति नै हो।
आमाले के भन्नुभएको थियो त्यो बेला चाहिँ तपाईँलाई?
त्यो बेला त केही पनि भन्नुभएको थिएन, अलिकति पैसाको कमी छ, अब यति पैसाको लागि फोन गर्नुभएको थियो। अनि त्यही नै हो, फोन पैसा पठाइदियो भन्नुहुन्थ्यो। दुवैजना बुवा मम्मीसँगै कुरा भएको थियो, त्यही नै हो।
आफूले यो घरमा चाहिँ दुःख छ मलाई चाहिँ बुवाले चाहिँ यसरी टर्चर दिनुहुन्छ होइन, दुःख दिनुहुन्छ भनेर केही त्यस्तो तपाईँहरूलाई चाहिँ भन्नुभयो कि भएन?
नै त्यस्तो त केही पनि भनेन,
भन्नु भएन तपाईँलाई?
नै त्यस्तो भन्नु भएन केही पनि,
त्यस्तो केही पनि भन्नुहुन्न।
केही पनि भन्नु।
राम्रोसँग काम गर्नु त्यही भन्नुहुन्थ्यो मम्मीले, त्यही हो।
यस्तो त अरू केही पनि त्यस्तो टर्चर सर्चर चाहिँ केही पनि भन्नु नथ्यो। एक्कासी हो यो चाहिँ अब बुवा खै के भएर।